सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ बराह जयन्ती सम्बन्धी समाचारबाट। आज श्रावण शुक्ल तृतीयाका दिन बराह जयन्ती मनाइँदैछ। जलमा डुबेकी पृथ्वीलाई विष्णुले उद्धार गरी मानव बसोबास गर्न योग्य बनाएको सम्झनामा बराह जयन्ती मनाउने गरिन्छ। धर्मशास्त्रविद डाक्टर देवमणि भट्टराईका अनुसार पृथ्वीमा महाप्रलय भएर जलमा डुबेपछि पनि वराहरूपी विष्णुले उद्धार गर्ने वैदिक ग्रन्थमा उल्लेख छ। विष्णुका विभिन्न 10 अवतार रहेको धार्मिक मान्यता छ। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, श्रीराम, कृष्ण, बुद्ध र कल्की गरी 10 अवतार लिई असत्यबाट सत्यको रक्षा गरेको वैदिक ग्रन्थमा व्याख्या गरिएको धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। आज काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा रहेका बाराही मन्दिरमा भिड लाग्ने गर्छ। सरकारले करोडौंका उपकरण खरिद गरिरह्यो, तर जनशक्ति व्यवस्थापन र सञ्चालनतिर कहिले ध्यान दिएन। त्यतातिर बजेट नै छुट्याउने काम भएन। मधेसका एक स्वास्थ्य अधिकारी भन्छन्, 31 श्रावण 2077मा जलेश्वर प्रादेशिक अस्पतालको आइसियुमा 5 थान भेन्टिलेटर जडान भयो। मधेसको सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य आपूर्ति केन्द्रले कोरोना महामारीको विशेष परिस्थिति भन्दै करिब 2 करोड रुपैयाँमा ती उपकरण किनेको थियो। ती पाँचै थान भेन्टिलेटर हालसम्म सञ्चालन नहुँदा अब उपयोग गर्न नमिल्ने अवस्था पुगेको छ। जनशक्ति अभावका कारण भेन्टिलेटर सञ्चालन गर्न नसकिएको जलेश्वर प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुरारी ठाकुर बताउँछन्। उनका अनुसार त्यहाँ भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामी प्रादेशिक अस्पताल जनकपुर रेफर गर्ने गरिएको छ। ती उपकरण कसरी सञ्चालन गर्ने, जनशक्ति व्यवस्थापन कसरी गर्ने विषयमा बुधबारको बैठकमा छलफल भयो। मेसु ठाकुरले भने, हामी चाँडै जनशक्ति फुलफिल गरेर सञ्चालन गर्ने कोसिसमा छौँ। सर्लाहीको प्रादेशिक अस्पताल मलङ्गवामा आर्थिक वर्ष 2078-79मा 3वटा डायलाइसिस मेसिन जडान भएको थियो। मृगौला रोगीको उपचारका लागि अत्यावश्यक ती उपकरण मध्य प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्रले करिब 60 लाख रुपैयाँमा किनेको थियो, तर जडान भएको एक वर्ष बित्दा समेत सञ्चालनमा आउन सकेको छैन। मधेस सरकारको जनस्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले प्रादेशिक अस्पताल जनकपुरमा आर्थिक वर्ष 2078-79मा करिब 5 करोड रुपैयाँ लागत पार्ने हृदय रोग सम्बन्धी उपचार तथा शल्यक्रिया हुने क्याथ ल्याब खरिद गरेर पठायो। जडान भएको 6 महिनाभन्दा बढी भइसक्दा पनि यो उपकरण सञ्चालन हुन सकेको छैन। अस्पतालका निर्देशक डाक्टर राम नरेश पण्डित जनशक्तिकै कारणले सञ्चालन गर्न नसकिएको बताउँछन्। हृदय रोग सम्बन्धी चिकित्सक चाँडै व्यवस्थापन गरेर ती उपकरण सञ्चालन गर्ने उनको भनाइ छ। एक वर्ष अघि नै करिब 10 करोड रुपैयाँ लागतमा प्रादेशिक अस्पतालमा जडान गरिएको 3वटा मोडुलर ओटी अपरेसन थिएटर मध्ये युरो, जेनरल र अर्थो गत साता मात्र सञ्चालनमा आएको छ। न्युरो सम्बन्धी ओटी अझै कहिलेदेखि सञ्चालन हुने निश्चित छैन। मधेस सरकारकै जनस्वास्थ्य प्रयोगशालाले आर्थिक वर्ष 2078-79मा करिब 9 करोड रुपैयाँको लागतमा ब्लड बैंक खरिद गर्यो। जनकपुरको मुजेलिया स्थित ग्रामीण प्रशिक्षण केन्द्रले प्रदान गरेको 3.5 बिघा जग्गामा गत वर्ष नै ब्लड बैंक जडान गरियो, तर जनशक्ति व्यवस्थापन नहुँदा त्यसको पूर्ण उपयोग हुन सकेको प्रादेशिक प्रयोगशालाका स्टोर किपर कर्मशील प्रसाद गोप बताउँछन्। मधेस सरकारले आवश्यकता र जनशक्तिको अवस्था नबुझी खरिद गरेका यस्ता करोडौं मूल्यका सामग्री हाल मधेसका विभिन्न अस्पतालमा प्रयोगविहीन अवस्थामा छन्। महँगा स्वास्थ्य उपकरण खरिद गर्नु र समयमै जनशक्ति व्यवस्थापन गरेर सञ्चालन नगर्नुमा मन्त्री र कर्मचारीकै नियतमाथि प्रश्न उठ्ने गरेको छ। ठूलो कमिसन आउने उद्देश्यले नै जनशक्तिको सुनिश्चितता नगरी सरकार र कर्मचारीले मनपरी करोडौंको स्वास्थ्य उपकरण खरिद गरेको स्वास्थ्य क्षेत्रका अधिकारीहरू बताउँछन्। मधेस सरकारले धेरै स्वास्थ्य उपकरण खरिद गर्दा सामाजिक विकास मन्त्री नवल किशोर शाह र स्वास्थ्य आपूर्ति केन्द्रका प्रमुख डाक्टर प्रमोद कुमार यादव थिए। नेपालमा विभिन्न क्षेत्रका मिटर ब्याजी साहुले दिएको रकममा 70% भन्दा बढी रकम लिने गरी मिटर ब्याजमा पैसा लगाएको पाएको छ। पीडितहरूले दिएको उजुरी छानबिनका क्रममा अहिलेसम्मको उजुरी पछ्यौटमा उनीहरूले दिएको भन्दा दोबर पैसा असुल्ने गरी मिटर ब्याजमा पैसा लगाएको पाएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार आज मन्त्रालयमा प्राप्त रिपोर्टमा अहिलेसम्म 3161 पीडितसँग गरिएको मिलापत्रमा उक्त तथ्य पुष्टि भएको छ। मिटर ब्याज सम्बन्धी कानुन बनेसँग छानबिन, अनुसन्धान र मिलापत्रको काम तीव्र पारिएको छ। पीडितले साहुसँग रु 1 अर्ब 8 करोड 60 लाख 83,694 माग गरेको देखिएको छ। तर साहुले भने रकम बढाएर रु 2 अर्ब 61 करोड 62 लाख 21,243 रुनुपर्ने बनाएको मिलापत्रको क्रममा देखिएको भट्टराईले बताए। यो रकम मागे भन्दा 1.5 अर्ब भन्दा बढी हो। सबैभन्दा बढी मध्य प्रदेशको रु 69 करोड 51 लाख छ भने सबैभन्दा कम कर्णालीमा रु 3 करोड 6 लाख रहेको छ। प्राप्त विवरण अनुसार 3161 जनाबाट साहुले हडपेको 118 बिघा 19 कट्ठा 6 धुर जमिन पीडितलाई फिर्ता भएको पनि उनले बताए। हालसम्म यसरी पीडित भएको भनेर 23,961 जनाले उजुरी दिएका छन्। अहिले सरकारले बनाएको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले उजुरी लिने, मिलापत्र गराउने लगायतका काम गरिरहेको छ। गम्भीर प्रकृतिका घटना, रकम उठाउन धम्की दिने, मानसिक तथा शारीरिक यातना दिने तथा जग्गा गम्भीर तरिकाले हडप्ने जस्ता व्यक्तिको हकमा भने कारवाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई छ। तर पहिलो चरणमा मिलापत्रलाई नै प्राथमिकता दिएर काम गरिरहेको आयोजनाको सदस्य पूर्व एआइजी उत्तम राज सुवेदीले बताए। जनमत पार्टी आफ्नो पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिपछि प्रदेश सभा सदस्यको मूल्याङ्कनका लागि आज मतदान गराइरहेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबाट निर्वाचित 16 जना प्रदेश सभा सदस्यकै निर्वाचन क्षेत्रमा मतदान मार्फत एप्रुभल रेटिङ अर्थात् अनुमोदन मूल्याङ्कन भइरहेको पार्टी सचिव बीपी शाहले जानकारी दिए। उनका अनुसार प्रत्यक्ष तथा समानुपातिक सहित सबै प्रदेश सभा सदस्यका क्षेत्रमा बिहान 10 बजेदेखि मतदान भइरहेको छ। जनमत पार्टीबाट निर्वाचित प्रदेश सभा सदस्यले राम्रो काम गरे वा गरेनन् भन्ने कुरा पार्टीका नेता तथा कार्यकर्ताले मतदान मार्फत अभिव्यक्त गर्दैछन्। राइट टु रिकलको प्रावधान राखेको जनमत पार्टीले आफ्ना जनप्रतिनिधिहरूले जनताको चाहना अनुसार काम गरे वा गरेनन् मूल्याङ्कनका लागि पहिलो पटक एप्रुभल रेटिङ गरिरहेको हो, जसका लागि उसले 16वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकारी खटाएको छ। 50% भन्दा कम मत ल्याउने विरुद्ध राइट टु रिकलको प्रक्रिया सुरु हुने सचिव शाहले जानकारी दिए। जनमत पार्टीले यसअघि आफ्ना निर्वाचित स्थानीय जनप्रतिनिधिको पनि एप्रुभल रेटिङ गराएको थियो, जसमा 21 जना पास भएका थिए भने 1 जना फेल भएका थिए। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्छ भन्ने मानसिकता हाबी भएको बताएका छन्। शनिबार काठमाडौँमा कांग्रेसका नेता प्रदीप गिरीको स्मृति दिवसको कार्यक्रममा उनले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकता नेतृत्व वर्गमा देखिएको बताए। स्थानीय तह प्रदेशलाई अधिकार दिएको छ भने पनि सिडिओ र एसपीलाई अधिकार दिएको छ भने पनि सचिव र आइजिपीले अथवा गृहमन्त्री वा प्रधानमन्त्रीले त्यो अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट अहिले पनि हामी निर्देशित छौँ। उनले भने, नेता निधिले अवशिष्ट अधिकार तल्लो तहमै राख्न पहल गर्दा काङ्ग्रेसकै नेताहरू पनि नमानेको बताए। अवशिष्ट अधिकार भनेको त सार्वभौम सत्ता जसमा निहित हुन्छ, त्यो निहित अधिकारको तह जनतामा हुन्छ, त्यसैले तल्लो निकायमा हुनुपर्छ भनेर लेख्नुपर्छ भने उहाँ प्रदीप गिरी म पनि तर संविधानमा लेख्न नेपाली काङ्ग्रेसका कुनै पनि नेताले मानेनन्। उनले भने, किनभने आफूमा राख्न चाहन्छ नि सबै अधिकार त। लेखिएको अधिकारको प्रयोग केन्द्रीय तहबाट हुनुपर्छ भने अहिले पनि छ। नेता निधिले गिरीको व्यक्तित्व बहुप्रतिभाशाली रहेको उल्लेख गर्दै उनको जीवन राजनीतिकर्मीका लागि प्रेरणादायी भएको बताए। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि आइतबारदेखि संसदको अवरोध हट्नेमा आफू आशावादी रहेको बताउनु भएको छ। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा आज पार्टी केन्द्रीय कार्यालय पेरिसडामा श्रद्धाञ्जली अर्पणपछि प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको र आज पनि अवरोध अन्त्यका लागि छलफल गर्ने बताउनुभयो। उहाँले आज बेलुका प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग छलफल गरेर संसदको गतिरोध खुलाउन प्रयास गर्न बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संसद अवरोध खुलाउनका लागि आफूले सभामुखसहित प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग छलफल अघि बढाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले निरन्तर पहल गर्दै आएका छौँ। हिजो सभामुख बालुवाटार नै आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी थप प्रयास गर्छौँ। आशा छ भोलि सदन खुल्छ। एक महिना अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको तस्करीको सुन राजस्व अनुसन्धान विभागले जफत गरेको घटनाको छानबिनलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। सुनकाण्डको छानबिन गर्न उसले उच्च स्तरीय समिति बनाउनु पर्ने माग राख्दै आएको छ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सीआईबीबाटै सुन काण्डका दोषी पत्ता लाग्ने दावी गरेका छन्। यसअघिका अनुभवमा पनि विभिन्न काण्डमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै उनले राज्यको संस्थागत रूपले दक्ष, जिम्मेवार अनुसन्धानकै लागि भनेर निर्माण गरेका संरचना संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने बताए। प्रेस सेन्टर नेपाल कास्कीले शनिबार पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले एमाले छानबिन समितिको माग राख्दै संसद अवरोध गर्नु दुःखद रहेको बताए। श्रेष्ठले भने, हाम्रो अनुभव पनि छ। एकचोटि यस्तै काण्डमा चाहिँ संसदबाट समिति बनायो, त्यसको रिपोर्ट आयो, सिद्धियो। अर्को एकपटक कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुभएको बेलामा 22 किलो सुन काण्डका सन्दर्भमा एउटा छानबिन समिति बनाउनुभयो। उहाँहरूले त्यो छानबिन समितिको रिपोर्ट त आयो, तर केही पनि आएनन्। न सुन आयो न त्यसको सिफारिस कार्यान्वयनमा आयो। छानबिन समितितिर जानुभन्दा पेसागत रूपमा यसकै लागि विकसित गरिएका जसले अनुसन्धान र अभियोजन दुईवटै अगाडि बढाउन सक्छ, त्यहीबाट दोषी पत्ता लगाउने श्रेष्ठले बताए। सीआईबीले यो अनुसन्धान अगाडि बढाउँदा नै दोषीहरू पत्ता लाग्ने र तिनीहरूलाई कानुनको दायरामा पनि ल्याउन सक्ने दावी श्रेष्ठको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनु सबैको लागि लज्जाको विषय भएको उनको भनाइ थियो। जुन प्रकारको सुन तस्करी भयो त्यसले देशको छविलाई नै आघात पुर्याएको, राष्ट्र र अर्थतन्त्रमै असर परेको श्रेष्ठले बताए। ललिता निवास सरकारी जग्गा हो भने तथ्य र प्रमाणका आधारमा नेपाल सरकारको दावी रहेको र त्यही अनुसार मुद्दा तथा अनुसन्धान अगाडि बढिरहेको श्रेष्ठले बताए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।